कोरिया आफैमा प्राकृतिक स्रोत र साधन चाहिँ एकदमै कम भएको देश हो। हाम्रो नेपाल जस्तो प्राकृतिक स्रोत र साधनमा चाहिँ प्रचुर सम्भावना भएको देशमा चाहिँ कोरिया पर्दैन। तैपनि जति पनि आफूले यो प्राकृतिक स्रोत र साधन पाएको छ त्यसको चाहिँ सही तरिकाले चाहिँ सदुपयोग गरेको चाहिँ देखिन्छ। मेरो बसाइको 8 वर्षको अन्तरालमा मैले कोरिया चाहिँ विकास भएको प्रमुख कारण के हुन सक्छ भनेर मैले आफैले गहिरो रूपमा चाहिँ भित्री आत्मादेखि नै अध्ययन गर्दाखेरि चाहिँ कोरियाले चाहिँ आफ्नो जमिनको चाहिँ भूभागको चाहिँ सही तरिकाले चाहिँ सदुपयोग गरेको चाहिँ मैले देखेको छु। होला नि राजनीति, शिक्षा, इनोभेसन त्यो चाहिँ फरक पाटो पनि हुनसक्छ, त्यो नभइकन पनि विकास त हुँदैन। तर प्रमुख त्योभन्दा पनि मैले सही तरिकाले चाहिँ जमिनको चाहिँ सही तरिकाले सदुपयोग गरेको चाहिँ प्रमुख कारण हुनसक्छ भन्ने चाहिँ मेरो विचारमा त्यस्तो लागेको छ। त्यो मैले मेरो यो ठाउँ बसिराखेको ठाउँको चाहिँ उदाहरण दिएर भन्न सक्छु। यहाँ चाहिँ खेतीयोग्य जमिनमा चाहिँ खेती मात्रै गरिराखिएको छ भने खेती नहुने जमिनमा चाहिँ यस्तै हामीले काम गर्ने जस्तो कम्पनीहरूको चाहिँ निर्माण भएको छ। जस्तै यहाँ अब यो ठाउँ चाहिँ एकदमै सुविधा सम्पन्न छ, सुविधा सम्पन्न भए तापनि यहाँ चाहिँ जथाभावी कम्पनीहरू बनाउने, घरहरू बनाउने खालको त्यस्तो खालको वातावरण चाहिँ यहाँ छैन। अनि अझै अर्को कुरा उदाहरण दिँदाखेरि योभन्दा यो हामी बसेको खेङ्गिदो भयो, खेङ्गिदोभन्दा अर्को प्रान्त छ खाङ्गन्दो। खाङ्गन्दो भनेको चाहिँ एकदमै पहाडी इलाका। त्यो पहाडी इलाकामा चाहिँ प्रपर त्यो पर्यटकहरूको लागि चाहिँ घुम्न जानको लागि मात्रै बनाएको ठाउँहरू छ। त्यहाँ न कम्पनीहरू एकदमै कम भेटिने अनि बस्ने ठाउँहरू यसरी मान्छेहरू चाहिँ बस्ने घरहरू पनि एकदमै कम। बरु त्यसमा चाहिँ पर्यटकको लागि के के सुविधा हुनसक्छ, ट्रेकिङ रुटहरू हुनसक्छ कि त्यही किसिमको पर्यटकहरूको लागि सेवा सुविधा घुम्ने ठाउँहरू बनाएर हुन्छ कि त्यस्तो किसिमले चाहिँ त्यो ठाउँलाई निर्माण गरेको छ। हो, यही तरिकाले चाहिँ नेपालको भूभागलाई पनि सही तरिकाले हामीले सदुपयोग गर्न सकियो भने हाम्रो देश पनि विकास हुन्थ्यो कि। मैले त कोरिया विकास हुनुको प्रमुख कारण चाहिँ आफ्नो भूभागको चाहिँ सही तरिकाले सदुपयोग गरेको भन्ने कुरा चाहिँ देखेँ। अनि तपाईँले चाहिँ कोरिया विकास हुनुको चाहिँ प्रमुख कारण चाहिँ के देख्नु भएको छ कमेन्टमा लेखेर पठाउनु है त। थप यस्तै जानकारीको लागि मेरो च्यानललाई चाहिँ सब्सक्राइब, फलो अनि कमेन्ट, लाइक गर्न चाहिँ नबिर्सनु है त।